नमस्कार जेलर साहब। जेलको भात मिठो लाग्दै थियो, कति चाँडै 6 महिना बित्यो। म त जान लागेको हजुर।
के हो, लाज लाग्दैन? यो पटक 6 महिना, त्यसभन्दा अगाडि 1.5 वर्ष, त्यसभन्दा अगाडि फेरि 6 महिना, त्यसभन्दा अगाडि त कति कतिपल्ट तिमी आइसक्यौ। अब सुध्र, खराब काम गर्न छोडिदेऊ।
जेलर साहब के गर्ने, यसो कतै अफिसको जीएम हाकिम साकिमको जागिर पाएदेखि त म भोलिदेखि नै यो लुट्ने कुट्ने काम गर्नु छोड्छु। तर के गर्ने,
उसो भए कहिले फर्केर आउँछौ?
अब त्यो त पुलिसले जहिले बुझाउन ल्याउँछ तहिले आउँछ हजुर।
लाज लाग्दैन? कन्ट्र्याक्टर फुलिसक्यो, अब पनि नसुध्रे कहिले सुध्रिने? सुध्र सुध्र।
सुध्रन्छ हजुर, अबदेखि आउँदिनँ। जेलर साहब जेलले नष्ट। हस् हजुर, बिदा हुन्छु, बाई बाई।
हट, now get out.
हस् हजुर, फेरि भेटौँला। भान्जा आउँछु भन्थ्यो, कहाँ गएछ भान्जो?
मामा, मेरो मामा, मामा, मामा,
भान्जा, भान्जा, मेरो भान्जा, मेरो भान्जा, भान्जा, भान्जा।
मामा, अरे मामा, तपाईँ त कसरी दुब्लाउनु भएको मामा? किन दुब्लाएको यसरी?
मलाई भन्नुभन्दा पहिले त आफ्नो अनुहार ऐनामा हेर्न। त पनि त गलाएको छस् त्यसरी। त भात खाँदैनस् आजकल, त भात खाँदैनस्, हेर दुब्लाएको मेरो भान्जा। अब धम्मा मना पर्दैन बुझिस् भान्जा। अब मामा आए, अब सब ठिक हुन्छ। ल हिँड जाउँ डेरातिर जाउँ, हिँड।
डेरा छैन बाबा, हाम्रो डेरा अब छैन बाबा, छैन बाबा।
किन हाम्रो डेरा के भयो?
मामा, तपाईँलाई पुलिसले पक्रेको थियो, घरबेटीले डेराबाट कोक्रा समातेर निकाल्यो बाबा, निकाल्यो।
त्यो सालेको भाग्य बलियो रहेछ र बच्यो। मलाई पक्रिनलाई एक दिन मात्रै ढिला भएको भए मैले त्यो घरै अरूलाई बेच्न लगाइसकेको थिएँ।
भइगयो मामा, चुप लाएर बस्नुहोस्। तपाईँको भान्जाले एउटा नयाँ डेरा खोजिराखेको छ, जुन डेरामा अब हामीलाई मामा कसैले निकाल्ने छैनन्, कसैले निकाल्ने छैनन्। ल ल आउनुहोस् मामा, ल आउनुहोस्, म देखाइदिन्छु।
हो, कहाँ छ त्यो डेरा? ल ल बाकस भयो।
ए मामा आउनुहोस् न हो, गरौँ भइसक्यो छिटो। के अरे यो होइन भने मामा हाम्रो डेरा, हाम्रो डेरा त मामा, हाम्रो डेरा त यो हाम्रो एकलौटी डेरा हो मामा। यो डेरा हाम्रो एकलौटी। अब यो एकलौटी डेराबाट हामीलाई कसैले पनि घोक्रा समाधान निकाल्न सक्दैन मामा, सक्दैन मामा हामीलाई।
थुक्क साले गधा चोर भाते सुनाउने पोका साले, तेरो बुद्धि जिन्दगीमा कहिले आएन है।
आया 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 आया,
तैँले के सोचेको छस्? म 2-4 वर्ष जेल बसेँ भन्दैमा म यस्तो पार्टीमा आएर बस्छु?
तपाईँले के कुरा गर्नुभयो मामा? के कुरा गर्नुभयो मामा तपाईँले?
रुन्छिस् साले, रुन्छिस् साले,
यो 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 डेरा लिन मैले कत्रो सङ्घर्ष गर्नु परेको छ मामा, कत्रो सङ्घर्ष गर्नु परेको छ।
रुन्छ रुन्छ, हेर न रुन्छ।
कस्तो कुराहरू हुन्छ मामा तपाईँ? विचार जानु, विचार जानु सुकुम्बासीलाई मैले
मामालाई हात छोड्छस्?
ठिक छ, ठिक छ मामा। अब यो डेरा नबसिकन कुन चाहिँ डेरा बस्छ त भन्नुहोस् त मामा, कुन चाहिँ डेरा बस्छ नि?
कहाँ बस्ने? सुन भान्जा, तेरी सानी आमाको
मेरै सानी आमा मतलब तपाईँकै बहिनी?
हो, मेरी आफ्नी बहिनी। तर बिचरी लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमै मरेर गए। तर उसको लोग्नेले मलेखुमा पेट्रोल पम्प खोलेर बसेको छ। जग्गा जमिन पनि थुप्रै छ रे भान्जा। तर भगवानले ऊमाथि नै एउटा अनर्थ गरेको छ बुझिस्।
के अनर्थ मामा?
उसको सम्पत्ति खाने हामी बाहेक अरू कोही छैन।
साँच्चै मामा? तर यो कुरा त तपाईँले कहिले नै भन्नु भएन नि मामा।
सही कुरालाई सही समयमा सही तरिकाले भन्यो भनेदेखि त्यसको सही अर्थ लाग्छ बुझिस् भान्जा। त्यसैले मैले तँलाई नभनेको। तर भान्जा एउटा समस्या छ बुझिस्।
कस्तो समस्या मामा?
त्यो रमेश बाबुको र मेरो बहिनीको बिहा हुँदाखेरि म कुखुरा चोर केसमा जेलमा परेको थिएँ। पछि उनीहरू यता आउँदाखेरि आफू उतातिर गइयो, उनीहरू उतातिर आउँदाखेरि फेरि आफू जेलमा गइयो। मैले त्यो रमेश बाबुलाई राम्रोसँग चिनेको छैन। तर केही छैन बुझिस् भान्जा। पेट्रोल पम्प त छ नि, पेट्रोल पम्पमा जाउँला, पेट्रोल पम्पको मालिक को हो भनेर सोधौँला, त्यो मालिक रमेश बाबु हुँदै हुन्, त्यसपछि कुरा गरौँला।
मामा शुभ काममा ढिला किन मामा? अहिले नै जाउँ। सानो बाको पेट्रोल पम्प कब्जा गर्न मामा जाउँ भनेको मैले। ओ मामा कहाँ लान लाग्यो हो? त्यहाँ यहाँ थाकिसक्यो।
आइज न आइज, लाखौँको सम्पत्ति घिच्न पाउँछ।
पैसा हिसाब गरेर राखिदिनुहोस् है सरदारजी।
अरे कोही गल नहीं बादशाह, कोही गल नहीं।
खबरदार, यो गाडी अगाडि नबढा है। मैले त के भने होइन न, त्यो श्यामचन्द्रले यसको ब्रेक फुस्काइदिएछ भने।
फेरि आइपुग्यो बबुला बुढो। पछिल्लो 20 वर्षदेखि बाटोमा हिँड्ने प्रत्येक ट्रकलाई यस्तै भन्छ, अरू पछाडि पछाडि कुद्छ।
ए ए पक पक पक, ए पक्न, ए पक्न, ए ए शिव पक, ए शिव पक, ए त्यो गाडी रोकिदेऊ न, गाडी रोकिदेऊ न, गाडी रोकिदेऊ न, त्यो गाडी रोकिदेऊ, त्यो श्यामचन्द्र थियो नि, श्यामचन्द्र, त्यसले ट्रकको गाडी फुस्काइदिएको छ भने रोक्दैन रोक्दैन।
अनि हामीलाई के पत्ता त?
शिव क्या, शिव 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 क्या त, शिव
को को तिमी को, तिमी को?
म मदन किङ श्रेष्ठ, म नारायण गोपाल, म नारायण गोपाल, म रतनदास प्रकाश, म रतनदास प्रकाश, म रतनदास प्रकाश।
पागल होला, पागल भयो, पागल।
ए ए शिव, ए शिव, ए पक ब्रेक छैन भने पक।
ओ सत श्री अकाल सरदारजी।
ओ सत श्री अकाल,
ओ पेट्रोल पम्पको साहु कहाँ जानुभयो?
म हो यो पेट्रोल पम्पको मालिक।
हाम्रो सानो त पन्जाब हो क्या हो?
हो जस्तो छ, जा गएर ढुके जा।
ल रक्षा गर है सानो बा, रक्षा गर है। मेरो कोही छैन बाबा, मेरो कोही छैन।
सानो बा? कसको सानो बा?
हो सरदारजी ज्वाइँ साहब, म तपाईँको स्वर्गवासी पत्नीको अभागी दाइ हुँ। अनि यो मेरो भान्जा, तपाईँको जेठी सासूको छोरा। यहाँहरूको बिहा हुँदाखेरि म उतै अमेरिकामा थिएँ। त भन्नु अब
सरदारजीलाई छोरी दिनुहुन्न भनेर मामाले अमेरिकाबाट चिठी लेखेर पठाएको।
सरदारजीले छोरी दिनुहुन्छ भनेर मैले अमेरिकाबाट चिठी लेखेर पठाएको।
अमेरिकाबाट मामाले सरदारजीलाई छोरी दिनुहुन्छ भनेर पठाएपछि अनि हजुरको बिहा भएको हो कि सानो बा?
ओ बल्ले बल्ले, तपाईँहरू के भन्दै हुनुहुन्छ म कुरै बुझ्दैन तपाईँहरूको।
अब बिस्तारै बिस्तारै कुरा बुझ्नुहुन्छ सरदारजी ज्वाइँ साहब।
सानो बा, यो अमेरिकाबाट ल्याएको थियो,
गाउँबाट ल्याएको, गाउँबाट। अनि यो अमेरिकाबाट ल्याएको फर्सी,
यो हाम्रो गाउँबाट ल्याएको फर्सी सानो बा।
अमेरिकाको गाउँबाट ल्याएको।
ओ बादशाह, तपाईँहरूले कतै मलाई रमेश बाबु त भन्नुभएको होइन?
मतलब तपाईँ रमेश बाबु होइन क्या हो सरदारजी?
होइन पुत्र होइन, मेरो नाम त गुरविन्दर हो, सरदार गुरविन्दर सिंह सोढी।
अच्छा अच्छा, फेरि तपाईँ यो पेट्रोल पम्पको साहु कसरी हुनुभयो त?
किनकि 17 वर्ष अघि नै यो पेट्रोल पम्प मैले रमेश बाबुसँग किनेको।
ए घिउली, घिउली न घिउली। अनि आजकल रमेश बाबु कहाँ बस्नुहुन्छ? मलाई उहाँसँग भेट्न एकदम जरुरी छ।
रमेश बाबु अहिले कोटेश्वरमा, कोटेश्वर काठमाडौँमा ओथे आशीर्वाद बङ्गलोमा बस्नुहुन्छ।
काठमाडौँको कोटेश्वरमा आशीर्वाद बङ्गला।